जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन, जसले साँच्चीकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ, त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो। र अन्य विभिन्न निकायहरू, सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ, ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहन्छन्। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ। किनभने हामी सबैलाई थाहा छ नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन्। त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन, उहाँको मनसाय हेरिनुपर्छ। उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो। उहाँले अभिव्यक्ति दिँदा अलिकति आक्रोश मिसिकै भ्रष्टाचार गरेका छन्, जसले अन्याय गरेका छन्, तिनीहरूको खुट्टा कापेको हुनुपर्छ भन्ने हाम्रो विश्वास हो।